जसले पनि बलेको आयो ताप्ने रहेछन्, निभे आयो त्यो हुँदो रहेछ।
राम्रो हुन्छ। तपाईँले जीवनमा रक्सी छोड्नै नसक्ने हो कि अथवा के हो दाइ, त्यो प्रश्न भनिदिनुहोस् दाइ आज।
सक्छु म।
दाईको तर्फबाट पनि र मेरो तर्फबाट पनि म माफी माग्न चाहन्छु। धेरैले भन्छन् जडियालाई सुधार्न सकिँदैन भनेर, सुध्रिनु नि भएको थियो, केही समय देखिनु पनि भएको हो।
अनि हेर्नुहोस् त आज तपाईँको हालत, हातभरि घाउ छ, नाकमा घाउ छ, यो अवस्थामा पुग्नु भएको छ। तपाईँलाई हामीले जसरी सडकबाट उद्धार गरेका थियौँ त्योभन्दा अझै गए गुज्रेको अवस्थामा त तपाईँ अहिले फेरि पनि त आश्रममा फर्केर आउनु भएको छ नि त दाइ।
अब दाइले अघि एउटा वचन भन्नुभयो, इन्डियामा आमाको गाली गरेको सहन सकिनँ। त्यो आमालाई हजुरको यो गतिले गर्दा कति पीडा भएको छ। मलाई त यति पीडा भएर मलाई 10-13वटा फोन आउँदाखेरि मलाई कति टेन्सन भयो भनेपछि ती जन्मदिने ती बुढी आमालाई पक्कै पनि कति पीडा भएको छ। मैले एउटा चेलीले यहाँ चाहिँ थुनेर राख्दा नराखेको दिनाले दाइले दुःख पाए त्यो भन्ने चाहिँ कोही कोही त्यो भ्रम हो। त्यस्ता कुरामा त म त लाग्दै लाग्दैन, किनकि यहाँ आएर हेरिसकेर बुझिसकेपछि यहाँको यथार्थ बुझिन्छ। त्यसले गर्दा मलाई कसले के भन्यो भन्नेसँग मलाई सरोकारै लाग्दैन। मैले
जस्तो अम्बिका दाईसँग म थोरै जोडिन्छु। अब तपाईँले आजभन्दा 5 महिना अगाडि आश्रम छोडेर जानुभयो, अहिले फेरि पुनः आश्रम नै आउनुभयो, के चिज चाहिँ तपाईँले सोच्नुभयो र फेरि रिमा दिदीकोमै तपाईँ फर्केर आउनुभयो?
हेर्नुहोस्, जिन्दगी भनेको 3 घन्टा फिल्म हेरेको जस्तो होइन रहेछ। टेन्सन भुल्नको लागि खाएँ म, खाएर मातेर उ गर्ने होइन, बरु एक ठाउँ पक्लक्क सुत्ने मान्छे हुँ म। कसैलाई के त्यस्तो गाली गलौज गरेको छैन मैले। हेर्नुहोस्, यो बहिनीलाई मैले धोका दिनु नि मेरो महागल्ती भयो र त्यो गल्तीको सजाय मैले भोगिसकेको छु।
हजुर
मैले कति ठाउँमा लड्दै पढ्दै अब उहाँ के अरे चितवनबाट उता बर्दिवास हुँदै फेरि उता कता कता घुम्दै अनि भकुण्डे बेसी नेपाल थोक हुँदै म कसरी आइपुगेँ यही बहिनीको शरणमा आउनुपर्ने रहेछ।
हजुर
माफ गरिदिनु होला आदरणीय दर्शकवृन्द, म अब यो गल्ती दोहोऱ्याउन्न र यो गल्तीको सजाय भोग्छु म।
हजुर।
मैले पाउनुपर्छ, मेरै गल्ती हो।
तपाईँ अब आश्रम छोडेर जानुहुन्न, यो तपाईँको अन्तिम पटक हो र तपाईँले अन्तिम पटक क्षमा माग्दै हुनुहुन्छ रिमा दिदीसँग विशेष गरी, होइन?
अन्तिम आदरणीय दर्शकवृन्दहरूसँग पनि म हात जोडेर माफी माग्छु। मैले यो मेरो बहिनीलाई महा धोका दिएँ र मैले यी कमेन्टका यी वर्षाहरू मैले सहन नसकेर हिँडेँ हुँ।
हजुर। तपाईँ जतिको व्यक्तिले कमेन्ट पनि सहन सक्नु भएन दाइ। तपाईँ त उठेर लडेर होइन, तपाईँले त जीवन नै समाप्त गरिसकेको मान्छे फेरि पनि पुनर्जीवन पाएर एउटा नयाँ व्यक्तित्वको हिसाबले एउटा नयाँ आगमन सँगसँगै पैसा कमाएर आफ्नो जीवन आफै बाँच्छु भनेर हिँडेको व्यक्तिले पनि एउटा कमेन्ट पनि तपाईँले सहन सक्नु भएन। हेर्नुहोस् त आज तपाईँको हालत, हातभरि घाउ छ, नाकमा घाउ छ, यो अवस्थामा पुग्नु भएको छ। तपाईँलाई हामीले जसरी सडकबाट उद्धार गरेका थियौँ त्योभन्दा अझै गए गुज्रेको अवस्थामा त तपाईँ अहिले फेरि पनि त आश्रममा फर्केर आउनु भएको छ नि त दाइ, होइन? त्यो लाग्दैन तपाईँलाई?
मलाई हिंताबोध आफै छ। मैले अब सुसाइड गर्न सकिनँ र मेरो विकल्प काहीँ पनि भएन।
हजुर
बनेपामा त्यो एकजना सापकोटा सरलाई उहाँले अब कसरी चिन्नुभयो, अनि उपमेयरले पनि ओ यस्तो चर्चित मान्छे कहाँ कहाँ हिँड्या, कहाँ जानु कहाँ जानु, मेरो केही गन्तव्य छैन भने खुरुक्क रिमा बहिनी कहाँ जाने भन्नु त्यो सापकोटा सरले अनि खाना पनि त्यही होटलमा खुवाउनु भयो र नगर प्रहरी सरहरूलाई बोलाएर
हजुर। तपाईँले रक्सी खाएरै हो लडेर हातमा अनि नाकमा यो चोटै चोट लाउनु भएको चाहिँ? ऊ हातमा, ओहो,
रातभरिको निन्द्रा भोकले ग्रस्त, अनि त्यहाँबाट रिँगाटो लाग्यो पछाडि कसैले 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 अहिले छैन,
रक्सी पनि खानु भएको छ तपाईँले अहिले?
हिजो बेलुका खानुभयो बेलुका।
गनाइरहेको छ, हिजो बेलुकाकै हो।
बेलुका बेलुका खायो।
तपाईँले रक्सी छोडिसक्नु भएको मान्छे फेरि पनि खान सुरु गर्नुभयो दाइ।
अब त्यो रक्सी खाएर पीडा सधैँको लागि भुल्ने होइन रहेछ, क्षणिको हो।
हजुर।
मैले यो महागल्ती गरेँ र अब होसमा आइसकेपछि म मान्छे बनेर यहाँ बुवा आमाहरूको र बहिनीको सेवा गरेर बस्छु।
तपाईँ त मान्छे बनिसक्नु भएको मान्छे हो नि दाइ। तपाईँ त सडकबाट आएर त्यो जिरो लेभलमा पुगेर तपाईँले त आफ्नो जीवन नै समाप्त गरिसक्नु भएको व्यक्ति फेरि पनि रिमा सेवा समाजमा आएर यस्तो राम्रो भएर अब घर बन्दैछ रिमा सेवा समाजको, होइन, आश्रम बन्दैछ, नयाँ आश्रम चाहिँ म सम्पूर्ण जिम्मा लिएर चलाउँछु भनेर त तपाईँसँग त हामीले अन्तिम पटक भिडियो पनि त बनाएका थियौँ नि। तपाईँ पटक पटक एउटै गल्ती किन गरिराख्नु भएको छ? अथवा तपाईँलाई सुध्रिनै छैन कि दाइ? अब अहिले त केही हदसम्म तपाईँ होसमा पनि हुनुहुन्छ।
हिजो बेलुकाको ह्याङ मात्रै होला सायद तपाईँलाई रक्सीको होइन, अहिले गनाइरहेको छ र पनि तपाईँ केही हदसम्म फ्रेस नै हुनुहुन्छ। तपाईँ सुध्रिनै चाहनुहुन्न कि दाइ, अथवा तपाईँले रक्सी छोड्नै नसक्ने हो कि जीवनमा, अथवा के हो दाइ? आज खुलस्त भनिदिनुहोस् कि दाइ। तपाईँले गर्दाखेरि हामीले पनि असाध्यै धेरै गाली खाइरहेका छौँ। रिमा दिदीले त झन् गाली कति खाइराख्नु भएको छ त्यो उहाँलाई नै थाहा छ। आज नगर प्रहरीका सरहरू पनि यहाँसम्म तपाईँकै कारणले गर्दाखेरि छोड्न समेत आउनु भएको छ। तपाईँले जीवनमा रक्सी छोड्नै नसक्ने हो कि अथवा के हो दाइ, त्यो प्रष्ट भनिदिनुहोस् दाइ आज।
सक्छु म। मलाई अब मैले पहिले प्रहरी वृत्त बानेश्वरमा
जागिर पनि गर्नुभयो तपाईँले?
तिनगुनेमा त्यहाँ एकाउन्टेन्ट काम गरेँ हुँ।
हजुर।
मेसमा क्यान्टिन चलाउने छु। अब त्यहाँको डिएसपी साहब, इन्सपेक्टर साहबहरूले पनि मामा भन्नुहुन्थ्यो। आफैले गति छाडेँ। आदरणीय दर्शकवृन्द र यहाँ मिडियाका सरहरूसँग लास्ट माफी माग्छु म।
हजुर,
अब यो दोहोरिँदैन, दोहोरिन्न, अन्तिम हो।
दोहोरिन्न। तपाईँको यो अन्तिम पटक हो होइन त? हजुर।
होपलेस भएर हेर्नुहोस् कहाँ कहाँ पुगेँ, उहाँ इन्डियाको लखनऊसम्म पुगेँ।
ओहो,
लखनऊबाट फर्किने क्रममा त्यो उसमा रक्सोल भन्ने ठाउँमा ती टाँगावालाहरूले अब आमाको गाली गरे अनि त्यो सहन सकिनँ र मैले नि कराइदिएको थिएँ। 3-4 जना मिलेर मोबाइल पैसा अलिअलि थियो, मोबाइल सोबाइल सब लगिदियो,
कुटे। ओहो, अहिले तपाईँसँग केही पनि छैन?
केही पनि छैन। मेरो छोरीले माया गरेर किनिदिएको मोबाइल
गयो,
छैन, गयो। अब युट्युबमा त्यत्रो 3.5 चाहिँ ऊ सब्सक्राइबर दिएको थिएँ, छैन, सबै गयो,
सबै गयो होइन? रिमा सेवा समाज छोडेपछि तपाईँको त झन् जीवन नै झन्नै झन्नै समाप्तै भएन।
समाप्तै।
हजुर,
अब चाहिँ बाँच्छु भन्ने आश पलायो। जब यो गेटबाट छिरेँ मेरो आफ्नो घरमा आएको महसुस भएछ। र म यही भिडियो मार्फत के भन्न चाहन्छु भने अलि आफन्तले पनि सुख पाउँदा हाई हाई, दुःख पाउँदा बाई बाई। मलाई चाहिँ त्यो बिहा गरेर गएको ठाउँमा खोज्दै सोध्दै खोज्दै गएको थिएँ भेट्नलाई। त्यति बेला जसले पनि बलेको आयो ताप्ने रहेछन्, निभे आयो त्यो हुँदो रहेछ।
राम्रो हुन्छ,
अब फेरि 100मा पुगे मान्छे फेरि जिरोमै झरेँ।
फेरि पुग्नुहुन्छ।
अब सुरु गर्छु।
हजुर, हुन्छ। केही छ दिदी भन्नुपर्ने उहाँलाई? अब आज उहाँसँग मात्रै केन्द्रित रहेर कुराकानी गरौँ। उहाँले माफी पनि मागिसक्नु भएको छ, अब जान्न भन्नुभएको छ। उहाँले अब हातैभरि चोटै चोट लिएर आउनुभएको छ, तपाईँले पनि देख्नुभयो। अब नाकमै पनि त्यत्रो ठुलो घाउ बनाउनु भएको छ, मोबाइल पैसा सबै लुटे मेरो भनेर भन्नुभएको छ। कतिसम्मको सत्य हो यो उहाँलाई नै थाहा होला। केही छ उहाँलाई अब अहिले भन्नुपर्ने उहाँलाई हेरेर?
अब त्यही हो, अब दाइलाई मलाई फोनमा पनि भन्नुभएको थियो दाइले, हाम्रो उहाँ जीवी दाइले फोन गराइँदाखेरि मेरो बहिनी मलाई एकचोटि माफ दिनुहुन्छ भने, मलाई केही भन्नुहुन्न भने म आउँछु भन्नुभयो। मैले भने दाइ जसरी हिजो जानुभएको थियो मैले सुख पाएँ, अब म आफ्नो उ गरेर खान सकिहाल्छु नि भनेर हिजो हिँड्नु भएको हो। अब दुःख पाउनुभयो त्यो अवस्थामा जसले पनि जहाँ बाटोमा लडेको देख्छ फोटो खिच्यो, टिकटकमा हालिदियो, भिडियो खिच्यो, अनि रिमा सेवा समाज भन्यो मेन्सन गरिदियो। रिमा दिदी अम्बिका दाइ त तपाईँको दाइ त यहाँ यस्तो अवस्थामा हुनुहुन्छ। मलाई धेरैतिरको त्यो एउटा एक प्रकारको भन्यो भने टर्चरे जस्तो बिहान बिहानै फोन आउँछ, अम्बिका दाइ त यहाँ यस्तो अवस्थामा ढलको उसमा लड्नु भएको छ, एकचोटि त उ गरिदिनुहोस् न दिदी। अब म यति टाढा छु, म कसरी लिन जान सक्छु, यत्र बुवा आमाहरूलाई छोडेर हिँड्नु पर्यो। मेरो अहिले भन्यो भने यहाँ आफै सबै कुरा खटिएर आफैले गर्नुपर्ने अवस्था छ, न त कोही छ मलाई यहाँ साथ दिने सहयोग गर्ने। त्यो अवस्थामा दाइलाई सबै कुरा थाहा हुँदा हुँदै दाइ आफै सुरुको आएको भए पनि हुन्थ्यो पहिले पनि, चितवनबाट उता जानुभन्दा अगाडि।
हजुर
अब जानुभयो ठिकै छ भनेर अब मेरो दाइ ल तपाईँलाई अब एकचोटि लास्ट चान्स हो, आएर अझै पनि बहिनी म त्यहाँ आएर म बन्छु, ती बा आमाहरूको सेवा मैले सकेको गरेर म त्यहाँ बस्छु, अब म त्यो खालको बाटो बिराउन्न भनेर उहाँले भनिसकेर नै उहाँ आज हाम्रो बनेपाका हाम्रो नगर प्रहरीहरूसँग चाहिँ यहाँ आउनुभएको छ।
हजुर, प्रहरी।
उहाँहरूले गाडीमै राखेर ल्याइदिनु भएको छ। भनेपछि यत्रो मासमा बोलेको यी कुराहरू दाइले अब बदर गर्नु भएन, जिन्दगीलाई अब चिन्नु पर्यो, अब बुझ्नु पर्यो, अब पनि नचिने घोटाएर पियाउने कसैले पनि होइन। र हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने हाम्रो जिन्दगी एक बार पाउने जिन्दगी हो, मानव चोला हो। मानव चोलामा हामीले एउटा मानवीय सेवामा लागेर जिन्दगी बिताउँदाखेरिको जिन्दगीमा आनन्द छुट्टै छ। अब दुःख पाउँदाखेरि अब हो अम्बिका दाइलाई अहिले धेरैले गाली गर्नुभएको छ, धेरैले यस्तो यो जड्या त्यो शब्दलाई इगो लिने होइन कि बदला लिएर होइन, बदलिएर देखाउनु पर्यो मेरो दाई। मैले हिजोका दिनमा पनि त्यही भनेको हो, कसैले केही भन्यो भनेर त्यो वचनको बदला लिने तरिकाले बोल्ने होइन, म बदलिएर हजुरहरू सामु प्रस्तुत हुन्छु नि त, मेरो कर्तव्य के हो त्यो पुरा गर्छु भनेर हजुर लाग्नु पर्यो। र यहाँ आज हजुर यसरी आफू स्वयं पस्नु भएको छ, यो सबै मासले देख्नु भएको छ। र भोलि फेरि म यसरी होइन म भनेर हिँड्नुभयो भने नि मेरो यहाँ ढोकै मलाई कसैले भन्न पाउनुहुन्न कि किन अम्बिकालाई छोडिस् भनेर, किनकि यो ढोका भनेको दुःख पाउँदाखेरि सबैलाई welcome गर्ने हो। सुख पाएँ मलाई मेरो म गरेर खान सक्छु है भनेर जानु चाहनुहुन्छ भने फेरि हामीले रोकेर त्यो बेलामा पनि दाइले मलाई के बहिनी विश्वास नगर्ने, म फलाना ठाउँ जान्छु भनेर जान खोजेपछि दाइलाई मैले नजानुस् भनेर समातेर बाँधेर राख्ने कुरा भएन नि त। त्यतिखेर दाइ आफै अलिकति बलियो, अहिले जस्तो अवस्था पनि होइन, अब बाँधेर राख्न पनि मिलेन, मैले थुनेर राख्न पनि मिलेन। त्यसरी चाहिँ दाइ हिँड्नु भएको छ भने चाहिँ अब त्यो अवस्था सबै कुराहरूलाई हजुरहरूले मध्यनजर गरिदिनु होला। र मेरो दाइलाई अझै पनि मैले एक चान्स, मैले दाइ, अब दाइ त मेरो जिन्दगीभरको लागि दाइ हो, जति नै गलत एउटा आमाले आफ्नो सन्तानले जति नै गलत गरे तापनि त्यो सन्तान आमाको लागि सधैँ सन्तान नै हुन्छ नि त। त्यस्तै मैले दाइलाई हिजोको दिनमा त्यस्तो अवस्थाबाट ल्याएर एउटा नयाँ जीवन दिएको दाइ हो र मैले दाइ नै भनेर मानिसकेपछि उहाँ मेरो लागि सधैँ दाइ हुनुहुन्छ। आदरणीय दाइले बहिनीको दुःख देखेर दुःखलाई बुझेर कति दाइलाई नै थाहा छ, मैले भनेको टाइममा चिया खान पाएको हुन्न, पानी खान पाएको हुन्न, म यो सेवामा लाग्दै गर्दाखेरि म कति चाहिँ पटक ढलेको हुन्छु, लडेको हुन्छु, दाइलाई सबै कुरा थाहा हुन्छ। हुँदाहुँदै पनि अब पनि यो तरिकाले यसरी दाइ आइसके पछाडि अब त्यो गल्ती गर्नुहुन्न भन्ने मलाई आशा छ है, विश्वास चाहिँ म भन्दिनँ, आशा लागेको छ।
हजुर
यो आशालाई अब नमारिदिनु होला। र अझै भन्नुपर्दा बुढी भएकी आमा हुनुहुन्छ दाइको बिचरा, उहाँ ह्यापक ह्यापक राति उठेर 3 चोटिसम्म फेन्ट हुनुहुन्छ आमा। अहिलेको दाइको अवस्था पहिला बहिनीसँग यस्तो राम्रो हुनुहुन्छ अरे भन्दाखेरि आमा एकदम राम्रो हुनुभएको थियो, त्यो मुटु पनि कति पोइन्ट मात्रै आमाको चल्छ। त्यस्तो आमालाई अहिले धेरै पीडा भएको छ। अब दाइले अघि एउटा वचन भन्नुभयो, इन्डियामा आमाको गाली गरेको सहन सकेन, त्यो आमालाई हजुरको यो गतिले गर्दा कति पीडा भएको छ। मलाई त यति पीडा भएर मलाई 10-13 फोन आउँदाखेरि मलाई कति टेन्सन भयो भनेपछि ती जन्मदिने ती बुढी आमालाई पक्कै पनि कति पीडा भएको छ। तपाईँले त्यो आमाको अझै पनि आमाको एउटा मुहारलाई सम्झेर तपाईँले अब त्यो गल्ती गर्नुहुन्न भन्ने आशा छ।
हजुर,
र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म पटक पटक यही कुरा अनुरोध गरेको छु, गाली कसैलाई नगर्नुहोला, किनकि कोही मान्छे पनि एउटा भाग्यवश भन्नु, भाग्यले ठगिएको मान्छे नै हुन्ला क्या हामी, सायद यति धेरै यो हरेक कुराहरूमा चाहिँ ठक्कर खानु परेको, हरेक कुरामा हुनु परेको, त्यसले गर्दा उहाँलाई उहाँकै भाग्यले ठगेर यहाँसम्म पुग्नु भएको छ। र उहाँ आफै आज मेरो गल्ती भयो भनेर यसरी आइसक्नु भइसके पछाडि कसैले पनि गाली गलोच अम्बिका दाईलाई नगरिदिनु होला। र यहाँ हुनुहुने सम्पूर्ण हाम्रा बुवा आमाहरू वृद्ध यी सबैको आशीर्वादले दाईको जिन्दगीमा अब एउटा केही चाहिँ सुधार आओस्। अब हिजो कस्तो बनाएर अनुहार कस्तो भित्राइयो र कस्तो बनाएर अनुहार पठाइयो, फेरि कस्तो बनाएर भित्राइयो, फेरि कस्तो बनाएर परिवारसँग जिम्मा लाएर पठाइयो, फेरि आज यो अवस्थामा दाई यहाँ आउनुभएको छ। अब मैले केही भन्दिनँ, मेरो दाईको राम्रो होस्, दाईमा सद्बुद्धि प्राप्त होस्, अहमता नआओस्, घमण्ड नआओस्। मानिसलाई खाने भनेकै अहमता र घमण्ड, लोभ, रिसले हो। यी चारवटा कुरा सबै दाईका पैताला मुनि जाउन् र सबैलाई चाहिँ एकदमै दाईको तर्फबाट पनि र मेरो तर्फबाट पनि म माफी माग्न चाहन्छु। दाईले गल्ती नै गर्नुभएको छ। धेरैले भन्छन् जडियालाई सुधार्न सकिँदैन भनेर, सुध्रिनु नि भएको थियो, केही समय देखिनु पनि भएको हो, फेरि यही अवस्थामा आउनुभयो, के गर्ने अब म के भन्न सक्छु। गाली गलोच कसैले कसैलाई नगरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो। धन्यवाद।
म सरसँग थोरै जोडिन्छु, त्यसपछि अन्तिममा अम्बिका दाईसँग जोडिन्छु। तपाईँले पनि चिन्नु भएको थियो?